भजन सङ्ग्रह 90:9-10 हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ। यो जीवन साँच्चै नै छोटो छ। जसलाई दीर्घायुको वरदान प्राप्त हुन्छ तिनीहरूले पनि प्राय दुःख र सङ्घर्षको अनुभव गर्छन्। तैपनि यो क्षणभङ्गुर अस्तित्वको बीचमा परमेश्वरले हामीलाई थाम्नुहुन्छ र उद्धारको उपहार दिनुहुन्छ। यही कारणले गर्दा हामी सधैँ सचेत रहनुपर्छ। जीवन क्षणिक छ र हामीले यसको संक्षिप्तमा बुझ्न नपाउँदै समाप्त हुन सक्छ। हामीले एउटा महत्त्वपूर्ण प्रश्न विचार गर्नुपर्छ। हामीले भविष्यका लागि कसरी तयार गर्ने, अवकाशको योजना कसरी बनाउने र हाम्रो जीवनको अन्तिम वर्षहरू उद्देश्यपूर्ण रूपमा कसरी बिताउने। हाम्रो जीवनको अन्तिम अध्यायमा पनि परमेश्वरको बोलावटलाई स्वीकार गर्दै आत्मिकी अवकाशतर्फ कसरी अगाडि बढ्ने भन्ने विषयमा आज विचार गर्नेछौँ। एसियामा वृद्ध जनसङ्ख्या विशेष गरी दक्षिण कोरिया, जापान र चीनमा गम्भीर समस्या बन्दै आएको छ। उदाहरणको रूपमा तीमध्ये दक्षिण कोरिया सबैभन्दा तीव्र गतिमा बुढ्यौलीतर्फ गइरहेको छ। विश्वभर वृद्ध हुने गतिमा दक्षिण कोरिया पहिलो स्थानमा छ। हालका रिपोर्टहरूका अनुसार कोरियामा 70 वर्ष पार गर्नेहरूको सङ्ख्या 20 वर्षका युवाहरूको तुलनामा बढेको छ। डे केयर केन्द्रहरू र प्राथमिक विद्यालयहरूको सङ्ख्या घट्दै गइरहेको छ, तर शोक गृहहरूको सङ्ख्या बढ्दै गइरहेको छ। सन् 2024 को अन्त्यसम्म वृद्धहरूको सङ्ख्या 1 करोड नाग्ने अपेक्षा गरिएको छ। यो जनसाङ्ख्यिक परिवर्तनले समाजको लागि मात्र होइन, तर मण्डलीको लागि पनि ठूलो चुनौती प्रस्तुत गरेको छ, किनभने मण्डलीका सदस्यहरू तीव्र गति वृद्ध हुँदै गइरहेका छन्। हामीले आज वृद्ध देखिरहेका मानिसहरू कहिलेकाहीँ कमजोर देखिन सक्छन्, तर यिनै मानिसहरू दक्षिण कोरियाको विकासका आधारहरू थिए। तिनीहरू मध्य पूर्वमा पूर्वाधार निर्माण गर्न गएका थिए, भियतनाम युद्धमा सेवा गरेका थिए र कोरियालाई विकसित राष्ट्रमा बदल्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर तीमध्ये अधिकांशले अहिले पार्क वा मेट्रो स्टेसनहरूमा समय बिताइरहेका छन्। यो दृश्यले गहिरो पीडा र करुणा जागृत गराउँदछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कल्पना गर्न नसकिने गतिमा समय बित्दै जाँदैछ। आज 30 वा 40 को उमेरमा रहेका मानिसहरू छिट्टै 50 वा 60 को दशकमा पुग्नेछन्। जब म 50 वर्षको भएँ, मेरो पिताले मलाई भन्नुभयो, तिमी आफ्नो जीवनको दोस्रो भागमा प्रवेश गर्दैछौ। दोस्रो भाग पहिलोभन्दा महत्त्वपूर्ण हुन्छ। जीवनको पहिलो भागमा हामी जवान, शक्तिशाली र ऊर्जावान हुन्छौँ र हरेक कुरा हासिल गर्नमा सक्षम हुन्छौँ। तर जीवनको दोस्रो भाग भने बिल्कुलै फरक हुन्छ। जीवनको दोस्रो भाग कस्तो महसुस हुन्छ? म्याराथनमा दोस्रो हाफ तब सुरु हुन्छ जब तपाईँले मध्य बिन्दु पार गर्नुहुन्छ। फुटबलमा पहिलो हाफ सकिएपछि दोस्रो हाफ सुरु हुन्छ। यी दुवै एक महत्त्वपूर्ण परिवर्तनको सङ्केत हुन् जसले पुनः केन्द्रित हुन र सहनशीलता अपनाउन माग गर्छ। अब हामी जीवनको दोस्रो अध्यायमा प्रवेश गर्दछौँ तब हामी धेरै कुराहरू परिवर्तन भएको महसुस गर्न सक्छौँ। हाम्रो शरीर भारी महसुस हुन्छ, दौडन गाह्रो हुन्छ, थकान चाँडै आउँछ र चोटपटक र दुखाइ बढ्छ। हाम्रो दृष्टि कमजोर हुँदै जान्छ र पठन पाठन गाह्रो हुन थाल्छ। हामीले चिनेका धेरै साथीहरू र परिवारका सदस्यहरू बितेर जान्छन्, जसले हाम्रो मनमा पीडा र शून्यता ल्याउँदछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामीले जीवनको दोस्रो अध्याय कसरी अघि बढ्ने भन्ने जानेनौँ भने हामी आत्मिक रूपमा कमजोर बन्न सक्छौँ। यदि हामी अन्तिम क्षणसम्म दृढ रहेनौँ भने जीवनभरको विश्वास व्यर्थ हुन सक्छ। त्यसैले जीवनको दोस्रो अध्यायको लागि हामीले हाम्रो हृदय र मस्तिष्कलाई तयार पार्नुपर्छ, ताकि हामी आफ्नो दौड पुरा गर्न सकौँ, विश्वासमा दृढ रहन सकौँ र हाम्रो लागि परमेश्वरको उद्देश्य पुरा गर्न सकौँ। अब म एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। भजन सङ्ग्रह 71 आफ्नो वृद्ध अवस्थामा उसलाई नत्याग्नु भन्ने दाउदले परमेश्वरसँग बिन्ती गर्दछन्। किन दाउदले यस्तो बिन्ती गरे? भजन सङ्ग्रह 71:9 अनि 17 पदमा, बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखतमा मलाई नछोड्नुहोस् र आजको दिनसम्म तपाईँका उदेकका कार्यहरूको घोषणा गर्दछु। परमेश्वरसँग दाउदले किन बिन्ती गरे? मण्डलीको लागि गवाईहरू भाग 1 पृष्ठ 422 र 423 यसो लेखिएको छ। दाउदले देखे कि धेरै वृद्धहरू दुखी थिए।
र वृद्ध हुँदै जाँदा तिनीहरूमा असन्तोषजनक स्वभाव झन बढ्दै गएको थियो। यदि कोही लोभी थिए भने तिनीहरू वृद्ध भएपछि झन लोभी बने। यदि तिनीहरू ईर्ष्यालु, चिडचिडे र अधैर्य थिए भने वृद्ध अवस्थामा ती गुणहरू अझ बढी देखा परे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, दाउदको चिन्ताको विषय के थियो? अब उनी वृद्ध हुँदै गए। तब वृद्धावस्थासँग आउने भावनात्मक अस्थिरता र आत्मनियन्त्रणको कमजोरीलाई लिएर डराउन थाले। आफ्नो युवावस्थामा आफूले नियन्त्रण गरेका नराम्रो कुराहरू फेरि फर्केर आउँछ कि भनी ऊ डराउन थाले। उनले देखे कि जो मानिस युवावस्थामा अनुशासित देखिन्थे तिनीहरू वृद्ध हुँदै जाँदा जिद्दी र कठोर बन्दै गए। जब हामी वृद्ध हुँदै जान्छौँ तब यस्तो झुकाप्रति हामी होसियार रहनु पर्दछ। दाउद चिन्तित थिए किनभने उसले देखे कि राजा र महान व्यक्तिहरू जो युवा अवस्थामा परमेश्वरको भय राख्ने देखिन्थे, वृद्धावस्था आएपछि आफ्नै उत्तम मित्र र नातेदारसँग ईर्ष्या गर्न थाले। उनले गौर गरे कि कतिपय मानिसहरूको जीवन युवावस्थामा धार्मिक देखिए तापनि उमेर ढल्कँदै जाँदा तिनीहरूले आत्मनियन्त्रण गुमाउँदै गए। शैतानले अवसर पाएर तिनीहरूको मनलाई विचलित गर्यो, जसले गर्दा तिनीहरू बेचैन र असन्तुष्ट भए। उनले देखे कि धेरै वृद्धहरू परमेश्वरबाट त्यागिएका जस्तै देखिन्थे र यसरी शत्रुहरूको अपमान तथा उपहासको शिकार बन्न पुगे। यो कुरालाई गलत नबुझ्नुहोस्। यो कुरा न त स्मृति भ्रंश वा मानसिक रोग भएका व्यक्तिहरूसँग सम्बन्धित छैन, न त यसको अर्थ तिनीहरू परमेश्वरबाट त्यागिएका छन् भन्ने नै हो। बरु दाउदको चिन्ता तिनीहरूको लागि थियो जो शारीरिक र मानसिक रूपमा सक्षम हुँदा हुँदै पनि आत्मनियन्त्रण, विश्वास र नैतिक बल गुमाएका थिए। यसको कारण यो थियो कि वृद्धावस्थाको दबावले गर्दा तिनीहरूको चरित्र कमजोर भयो, जसले गर्दा उनीहरू असुरक्षित बने। दाउद गहिरो रूपमा प्रभावित भए। जब उनले आफ्नो वृद्धावस्थाको बारेमा सोच्न थाले तब उनी दुःखी भए। उनले डर राखे कि परमेश्वरले उनलाई छोड्नुहुनेछ र अन्य वृद्धहरू जस्तै उनले पनि असन्तोष र शत्रुहरूको अपमान सहनु पर्नेछ। प्राय वृद्धहरू आफ्नो मानसिक शक्ति कमजोर हुँदै गएको कुरा स्वीकार गर्न चाहँदैनन्। जुन जिम्मेवारीहरू तिनीहरूको सन्तानहरूले उठाउनु पर्ने थियो, तिनीहरू आफैले उठाएर आफ्नै आयु छोट्याउँछन्। शैतानले अक्सर तिनीहरूको कल्पना शक्ति प्रयोग गरेर तिनीहरूलाई निरन्तर धन सम्पत्तिको चिन्तामा पार्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, दाउदले के कुराको डर मानिरहेका थिए, के त्यो तपाईँले देख्नुभयो? जब वृद्धावस्थामा विश्वास र चरित्र कमजोर हुन्छ तब एक्लोपन गहिरिन्छ, सम्बन्धहरू टुट्छन् र मण्डली जीवन समेत अस्थिर बन्न जान्छ। यदि हामीले वृद्धावस्थामा सुसमाचारलाई गुमायौँ भने हामीले उद्धारको छाप पनि गुमाउनेछौँ। यसकारण जीवनको दोस्रो भाग अति नै महत्त्वपूर्ण छ। आज हाम्रो ध्यान जीवनको अन्तिम क्षणहरूमा आत्मिक दृढता कसरी कायम राख्ने भन्ने विषयमा हुनेछ। वृद्धावस्थाका चुनौतीहरूलाई विश्वास र आशाका साथ कसरी सामना गर्ने भन्ने कुरा हामी पावलको लेखहरू र कालेबको जीवनबाट बुझ्नेछौँ। आफ्नो तम्बु बनाउने सिपको कारण पावलले वृद्धावस्थालाई टेन्ट अथवा तम्बुसँग तुलना गरेका छन्, जुन बिस्तारै पतन हुँदै जाने प्रक्रियामा रहन्छ। वृद्धावस्थाका कठिनाइहरूले विश्वास र आशाका साथ कसरी पार गर्न सकिन्छ भन्ने कुरालाई पावलले यस उदाहरणको माध्यमबाट हामीलाई सन्देश दिएका छन्। आउनुहोस्, यो पाठलाई हामी एक एक पदको अध्ययन गर्दै हेर्नेछौँ। दोस्रो कोरिन्थी 5:1 कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि हाम्रो शरीर अस्थायी तम्बु जस्तै हो। हामी केही समयका लागि यसमा बस्छौँ, तर समय बित्दै जाँदा यो जीर्ण हुँदै जान्छ। जब हाम्रो बल घट्दै जान्छ, हामी पहिले जस्तो काम गर्न सक्दैनौँ। हामी प्राय आफ्ना सन्तान वा अरूको भर पर्न हिचकिचाउँछौँ, तर कहिलेकाहीँ हामीलाई उनीहरूको सहायता लिनै पर्छ। यो शारीरिक सीमितताहरूले गर्दा धेरै मानिसहरू वृद्धावस्थामा गुनासो गर्छन् र निराश हुन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यस चुनौतीलाई हामीले कसरी सम्बोधन गर्ने? यस सांसारिक शरीरहरूमा सधैँ बस्नको लागि हामीलाई बनाइएको होइन भन्ने कुरा पावलले हामीलाई याद गराउँदैछन्। जब येशू आउनुहुनेछ तब हामीलाई नयाँ तम्बु दिइनेछ। यो नयाँ तम्बु के हो? अनन्त जीवनले महिमित भएको नाशहीन शरीर नै नयाँ तम्बु हो। तर उहाँको पुनरागमनको दिन नआएसम्म हामी यस शरीरमा बास गर्नुपर्छ जुन नाश भएर जानेछ। यी शब्दहरूद्वारा पावलले हामीलाई सान्त्वना दिएका छन्। दोस्रो कोरिन्थी 5:1 किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। पावलले भनेका छन् कि जब हाम्रो सांसारिक शरीर नाश भएर जानेछ, परमेश्वरले हाम्रो लागि अनन्त घर तयार पार्नु भएको छ। यो अनन्त घर के हो? यो अनन्त घरले स्वर्गीय सहर यरूशलेमलाई दर्शाउँदैन, तर नाशहीन शरीरलाई दर्शाएको छ, जुन हामीले अनन्त जीवनमा प्राप्त गर्नेछौँ। महान कुराले हाम्रो क्षीण भङ्गुर शरीरको स्थान लिनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पावलले हामीलाई के कुरा सिकाउँदैछन्? हाम्रो उमेर बढ्दै जाँदा हाम्रो शरीर बिरामी र कमजोर हुँदै जान्छ, तर हामीले अनन्त शरीर पाउने दिन नजिकै छ भन्ने कुरामा हामीलाई आशा राख्न आग्रह गर्दछन्। वृद्धावस्थामा हिम्मत नहार्न तर विश्वासमा अगाडि बढ्न भनी पावलले हामीलाई प्रोत्साहन दिन्छन्। मैले पर्याप्त बाँचेको छु भने संसारको मानिसहरूले आफैलाई चिन्ताको समयमा दिलासा दिँदै मृत्युको डरमा रहन्छन्, तर समय बढ्दै जाँदा आशामा वृद्धि हुनुको लागि इसाईहरूलाई बोलाइएको छ। दोस्रो कोरिन्थी 5:2 यसरी लेखिएको छ, यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्दछौँ। पावल प्रेरितले भनेका छन् कि हामी स्वर्गीय शरीरलाई धारण गर्नेछौँ। किन उसले धारण शब्दलाई प्रयोग गरे? यसले हामीलाई यो देखाउँछ कि जुन विश्वास र चरित्रलाई हामीले यस पृथ्वीमा विकसित गरेका थियौँ, त्यही चरित्र र विश्वासले स्वर्गमा निरन्तरता र पूर्णता पाउनेछ। मण्डलीको लागि गवाहीहरू भन्ने पुस्तक भाग 5 को पृष्ठ 466 भनिएको छ, मृत्युसँग शरीरको विघटन हुन्छ, तर यसले चरित्रमा कुनै परिवर्तन ल्याउन सक्दैन। ख्रीष्टको आगमनले हाम्रो चरित्र परिवर्तन गर्दैन, बरु यसले चरित्रलाई सधैँका लागि स्थिर बनाउँछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, न मृत्युले हाम्रो चरित्र र विश्वास परिवर्तन गर्छ, न ख्रीष्टको पुनरागमनले। अविनाशी शरीर पृथ्वीमा हामीले बिताएको जीवनकालमा विकास गरेको विश्वास र चरित्रको आधारमा हामीलाई दिइनेछ। यसकारण जब हाम्रो उमेर ढल्कँदै जान्छ र हामी हाम्रो वृद्धावस्थामा प्रवेश गर्दछौँ, तब हामीले आफ्नो विश्वासलाई अझ बलियो बनाउन र आफ्नो चरित्रलाई शुद्ध पार्न अझ गम्भीरताका साथ लाग्नु पर्दछ। मण्डलीको लागि गवाहीहरू भाग 2 पृष्ठ 355 ख्रीष्ट चाँडै आउनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। जब उहाँ आउनुहुन्छ, उहाँ हाम्रो पापहरू मेट्न वा हाम्रो चरित्रका दोषहरू हटाउन वा हाम्रो स्वभावको कमजोरीहरू निको पार्न आउनुहुन्न। यदि यी कुराहरू हामीलाई बदल्नु छ भने त्यो काम अहिले नै सम्पन्न हुनुपर्दछ। यो सबै हामीलाई दिनुभएका अवसरहरूको समयमा नै गर्नुपर्ने कार्य हो। यो समय अहिले नै हो जब हामीले यी कामहरूलाई पूर्ण गर्नुपर्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब येशू आउनुहुन्छ तब हामी यस संसारबाट कुनै भौतिक वस्तु स्वर्ग लैजान सक्दैनौँ। हामीले देखेका सबै कुराहरू नष्ट हुनेछन्। त्यसो भए हामी स्वर्गमा के लैजान सक्छौँ त? हामी हाम्रो शुद्ध गरिएको चरित्र र विश्वास लैजान सक्छौँ। धार्मिकताको व्यवहार, व्यक्तित्व र प्रभुप्रतिको दृढ विश्वास नै अनन्तकालसम्म रहने खजानाहरू हुन्। दोस्रो कोरिन्थीको 5:3 र 4 यसो भनेको छ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। पावलले जीवनको भारी बोकेको पीडालाई उल्लेख गर्छन्। किन जीवन प्राय यस्तो भारी जस्तो लाग्छ? किनभने यस संसारमा जीवन चुनौतीपूर्ण र कठिन छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पतन हुँदै गइरहेको शरीरमा बाँच्नु सजिलो काम होइन। हरेक बिहान जब हामी उठ्छौँ, हाम्रो शरीर थकित महसुस हुन सक्छ, तर पनि हामी दिनभरका जिम्मेवारीहरू पुरा गर्न अगाडि बढ्छौँ। कठिनाइको बावजुद पनि हामीलाई अरूको सेवा गर्न र सुसमाचार बाँड्न बोलाइएको छ। अरूको भलाइ गर्दा कहिलेकाहीँ हामी गलत बुझाइको शिकार हुन्छौँ वा आलोचना सहनुपर्छ। यिनै कुराहरू जीवनको भारी या बोझ हुन्। पावल स्वयंले यो बोझ बोकेर बाँचेका थिए। उनलाई धेरै पटक कोरा लगाइयो, उनी पानी जहाज दुर्घटनामा परे, जेलमा हालियो र उनले बारम्बार मृत्युको सामना गर्नु पर्यो। यसकारण उनले लेखेका छन् दोस्रो कोरिन्थी 5:4, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश हुन सकोस्। यो खण्डलाई पूर्ण रूपमा बुझ्न हामीले यसको पृष्ठभूमिलाई बुझ्न जरुरी छ। पावलले हाम्रो सुस्केरालाई यस सांसारिक तम्बु यानि हाम्रो शरीरलाई त्याग्ने इच्छा वा जीवनको चुनौतीहरूबाट बाँच्नुसँग मात्र तुलना गरेका छैनन्, तर यो त स्वर्गीय तम्बु यानि परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्त शरीरको लागि गम्भीर इच्छालाई देखाउँछ। जब हामी वृद्ध हुँदै जान्छौँ तब हामी सुस्केर हाल्छौँ। जीवन एकदम कठिन र पीडादायी भएर होइन वा हामी मर्न चाहेर होइन, तर परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको अनन्तको शरीरको निम्ति चाह गरेका कारण सुस्केर हाल्छौँ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी वृद्ध हुँदै जान्छौँ तब हाम्रो सारा ध्यान ख्रीष्टको दोस्रो आगमन र अनन्त र अविनाशी शरीर धारण गर्ने आशामा केन्द्रित हुनुपर्दछ। अनन्त जीवनको यो इच्छाले हाम्रो शारीरिक शरीरको बोझलाई बोक्न प्रेरित गर्दछ। धेरै मानिसहरूले भन्ने गर्दछन्, जीवन एकदम गाह्रो छ, काश म मरेको भए हुन्थ्यो। तर यो मानसिकता परमेश्वरले हाम्रो निम्ति चाहनु भएको मानसिकता होइन। तर ईसाईहरूले यो घोषणा गर्नुपर्दछ, म अनन्त शरीरलाई धारण गर्न चाहन्छु। यद्यपि मेरो बाहिरी शरीर नाश भएर गए तापनि मेरो भित्री चरित्र दैनिक रूपमा नवीकरण होस् भन्ने इच्छा गर्दछु। हरेक दिन म पवित्र आत्माबाट आशा र सान्त्वनाको खोजी गर्दछु। एक साँचो विश्वासीको मानसिकता यस्तो हुनुपर्दछ। ईसाईको लागि मृत्यु नै अन्त होइन। यसकारण जब हामी वृद्ध हुँदै जान्छौँ, हामीले अझ शक्तिशाली आशालाई पक्रेर राख्नु पर्दछ। अरूको लागि असम्भव देखिए तापनि परमेश्वरको शक्तिद्वारा ईसाईको लागि सबै कुरा सम्भव छ। दोस्रो कोरिन्थी 5:4 यसो लेखिएको छ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। मरणशील शरीरलाई जीवनले निल्नुको अर्थ के हो? यसको अर्थ यो हो कि जब येशूको पुनरागमन हुनेछ तब प्रभुले दिनुहुने अनन्त जीवनले हाम्रो मरणशील अस्तित्वलाई पूर्ण रूपमा रूपान्तरण गर्नेछ, यानि मृत्युलाई हटाएर त्यसको ठाउँ अनन्त जीवनको परिपूर्णताले लिनेछ। जब येशू फर्केर आउनुहुनेछ तब परमेश्वरले दिनुहुने अनन्त जीवनले हामीलाई ढाक्नेछ। त्यो क्षणमा जीवनले बढ्नेछ र मृत्युलाई निल्नेछ। जसरी युद्धमा कमजोरहरूलाई बलियाले जित्छन्, त्यसरी नै जीवनको शक्तिले मृत्युको राज्यलाई परास्त गर्नेछ। त्यसै क्षण पुनरुत्थानको प्रतिज्ञा पूरा हुनेछ। पहिलो कोरिन्थी 15:51 र 55 हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। ए मृत्यु, तेरो विजय कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ईसाईहरूलाई आफ्नो जीवन मृत्युमा केन्द्रित गर्नुपर्दछ भनी भनिएको छैन। बरु हामीले यस दिनको चाह गर्नुपर्दछ जब अनन्त जीवनले मृत्युलाई निल्नेछ। यसकारण विचारधारामा परिवर्तन हुन जरुरी छ, जसले ठूलो भिन्नता लिएर आउँछ। जब हाम्रो विचारधारा परिवर्तन हुन्छन् तब हामी न त मृत्युको चाह गर्नेछौँ वा न त हामी आफ्नो वृद्धावस्थाको बहाना बनाउनेछौँ। यस्तो विचारधाराहरू परमेश्वरको इच्छा विपरीत छन्। हाम्रो वृद्धावस्थामा पनि विश्वासीको रूपमा हामीले गर्न सक्ने कामहरू धेरै छन्। हाम्रो मण्डलीमा भएका विश्वासी सङ्गीहरू र हाम्रो सन्तानहरूको निम्ति इमान्दारिताका साथ प्रार्थना गर्नु जरुरी छ। हाम्रो क्षमता अनुसार हामीले सेवा गर्दै वचन प्रचारलाई निरन्तरता दिन हामीलाई बोलाइएको छ। परमेश्वरको लागि हामीले जे गर्न सक्छौँ त्यो हामीले गर्नुपर्दछ। सुनौलो र पूर्ण वृद्धावस्थाको मार्ग नै यही हो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो विचारधारा र इच्छाहरूको आधारमा आफ्नो जीवनको अन्तिम वर्षहरू नबिताउनुहोस्। परमेश्वरको वचन अनुसार ती समयहरू बिताउनुहोस्। भजन सङ्ग्रह 73:26 यसो लेखिएको छ, मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। आमेन। जसले यी वचनलाई पक्रेर राख्छ तिनीहरूले एक्लोपन र दुःखलाई जित्नेछन्। आशा र बलको साथमा हामी अगाडि बढ्न सक्छौँ। जब हाम्रो उमेर बढ्दै जान्छ, हाम्रो शरीर र हृदय कमजोर हुँदै जान्छ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हृदयको बल र हाम्रो अनन्त प्रतिज्ञा उहाँ हुनुहुन्छ। हितोपदेशको 16:31, फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। आज्ञाकारिता र धार्मिकताको मार्गमा हिँड्नु भनेको के हो? यसको अर्थ यो हो, जसले आफ्नो युवावस्थामा धार्मिकतालाई खोजेका थिए तिनीहरूले आफ्नो वृद्धावस्थामा महिमाको मुकुट प्राप्त गर्नेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो फुलेको कपालहरू हाम्रो बढ्दो उमेरको सङ्केतहरू मात्र होइनन्।
यसले हामीलाई यो देखाउँछ कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको महिमाको मुकुट एकदम नजिक छ। यसकारण हाम्रो अन्तिम वर्षहरू आशाले भरिन सक्छन्। भजन सङ्ग्रह 71:18मा दाउदले यसरी प्रार्थना गर्दछन्, हे परमेश्वर, म वृद्ध हुँदा मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबैलाई मैले तपाईँका सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। वृद्धावस्थामा मलाई नत्याग्नु भने दाउदले किन प्रार्थना गरे? उनले यसरी प्रार्थना गरे किनभने उनले एउटा काम गर्नुपर्ने थियो। त्यो काम भावी पुस्तालाई परमेश्वरको शक्ति र उहाँको वचनलाई बाँड्नु थियो। दाउदको प्रार्थनाले हामीलाई एकदम मुख्य सत्य देखाएको छ। जब हामी वृद्ध हुँदै जान्छौँ, हामीमा प्रचारको मानसिकता हुनु जरुरी छ। वृद्ध विश्वासीहरूलाई भावी पुस्ताहरूसँग यो सन्देश बाँड्न बोलाइएको छ। मैले जीवन पूर्ण रूपमा बाँचेको छु, यसकारण मैले बुझेको छु कि परमेश्वरको वचनप्रति आज्ञाकारिता नै एकदम महत्त्वपूर्ण कुरा हो। यदि तिमीले आज्ञा पालन गर्दछौ भने तिमीले पछुताउनु पर्ने छैन। जसरी आफ्नो मृत्यु अगाडि मोशाले व्यवस्थाको पुस्तकलाई लेखेर छाडे, आफ्नो जीवनकालभरि तिनीहरूले सिकेका पाठहरू र सत्यहरू बाँड्नहरूको लागि एल्डरहरूलाई जिम्मेवारी दिएको छ। जसरी म वृद्ध हुँदैछु, मेरो शरीर भारी र कमजोर हुँदैछ, तर पनि म किन परमेश्वरको सेवाकाईमा सामेल भएको छु? यसको एउटा मात्र कारण छ। मैले आफ्नो युवा अवस्थादेखि बचाइराखेको विजयी सुसमाचार युवा पुस्तालाई बाँड्नको लागि यानि सेवाकाईमा सामेल भएको छु। यो विजयी सुसमाचार जुन मैले आफ्नो जीवन र अनुभवद्वारा निश्चिन्त गरेको छु, यही वचन म बाँड्न प्रयास गर्दैछु। पवित्र आत्माको शक्तिद्वारा तपाईँले पापमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। जसले क्रुसको अनुग्रहलाई चिनेका छन् तिनीहरूले पापलाई घृणा गर्नुहुनेछ। परमेश्वर र शैतानको बीचमा भइरहेको महान युद्धमा तपाईँ परमेश्वरको पक्षमा उभिनु पर्दछ। येशू चाँडै आउँदै हुनुहुन्छ, तयार रहनुहोस्। यो सन्देशलाई पुरा गर्नको लागि म मेरो दिनहरू वचन अध्ययन र प्रार्थना यो प्रश्न गर्दै बिताएको छु। परमेश्वर, यदि यो तपाईँको इच्छा हो भने कृपया मेरो रक्षा गर्नुहोस् र संरक्षण गर्नुहोस्, ताकि म तपाईँको काम गरिरहन सकौँ। बिना कुनै थकान र सम्झौता तपाईँको वचन इमान्दारिताका साथ प्रचार गर्न मलाई शक्ति दिनुहोस्। यो प्रार्थनामा मसँग जोडिनको लागि म तपाईँहरूलाई निमन्त्रणा गर्दछु। आफू वृद्ध र कमजोर हुँदै गएकोमा धेरैजना दुःख मान्छन् र शोक र निराशमा जान्छन्, तर पावलले हामीलाई गम्भीर र आशाले भरिएको दृष्टिकोण प्रदान गर्दछन्। ख्रीष्टमा हामीलाई प्रतिज्ञा गरिएको अविनाशी शरीरको आशामा हाम्रो शारीरिक शरीर नाश हुँदै गए तापनि हामी खुसी र आशासँग बाँच्न सक्छौँ। यो कसरी सम्भव छ? यसको उत्तर पावलले हामीलाई दोस्रो कोरिन्थी 5:5 भनेका छन्, अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। वृद्ध अवस्थाको तयारी गर्दै अनन्त जीवनको निश्चितताको रूपमा परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हाम्रो शरीर कमजोर हुँदै गए तापनि पवित्र आत्माद्वारा हामी आशा र साहसका साथ बाँच्न सक्छौँ। पवित्र आत्माले हामीलाई निरन्तर रूपमा अनन्त जीवन र स्वर्गीय सहरको प्रतिज्ञाको विषयमा सुनिश्चित गराउनुहुन्छ। दोस्रो कोरिन्थी 4:16, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी जीवन दिनदिनै नयाँ हुँदै जान्छ। वृद्ध हुँदै गइरहेकाहरूलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा के हो? यद्यपि हाम्रो बाहिरी शरीर पतन हुँदै गए तापनि पवित्र आत्माले हाम्रो भित्री व्यक्तित्वलाई दिनहुँ नयाँ बनाउनु भएको छ। आत्माले हामीलाई सत्य बुझ्न सहायता गर्नुहुन्छ, पश्चातापतर्फ दोहोऱ्याउनुहुन्छ र स्वर्गीय सहरको प्रतिज्ञालाई हाम्रो हृदयमा दिनहुँ अङ्कित गर्नुहुन्छ। यही कारणले गर्दा हामी आशा र साहस प्राप्त गर्दछौँ। हाम्रो शरीर कमजोर हुँदै गए तापनि हामी अनन्त जीवनको आशासहित अगाडि बढ्यौँ। यो नै एक नयाँ जन्म पाएको विश्वासीको बुढ्यौली जीवन हो। त्यो जीवन जुन आशाले भरिएको हुन्छ, साहसले सञ्चालित र परमेश्वरका प्रतिज्ञाहरूको पूर्तिको प्रतीक्षा गर्ने जीवन हो। दोस्रो कोरिन्थी 5:6, यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। जब पावलले भन्छन् कि हामी आफ्ना शरीरमा बाँचिरहँदा सधैँ आत्मविश्वास राख्नुपर्छ, त्यसको अर्थ के हुन्छ? यसको अर्थ के हो भने हामी शरीर वृद्ध, रोगी वा कमजोर भए तापनि हामीले सधैँ साहसका साथ बाँच्नुपर्छ। अब हामी 70, 80 वा 90 वर्षको हुन्छौँ, तब हाम्रो सोचाइ कस्तो हुनुपर्दछ? हामीले दृढताका साथ बाँच्नुपर्छ र अनन्त जीवनको आशामा अगाडि बढ्नुपर्छ। हाम्रो शरीर नाशवान भएकाले हामी विभिन्न समस्याहरू र कष्टहरूको सामना गर्दछौँ, तर हामी तिनीहरूबाट पराजित हुनु हुँदैन। पावलको सन्देश स्पष्ट छ, हामीसँग अनन्त जीवन छ, त्यसैले साहसका साथ बाँच्नु पर्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ज्येष्ठ विश्वासीहरूलाई पावलले दिएका सन्देशप्रति हामीले एकदम ध्यान दिन आवश्यक छ। वृद्धावस्थामा हाम्रो जीवन कस्तो हुन्छ भन्ने कुरा हाम्रो विचार, व्यवहार र हामीले ध्यान दिने कुराहरूमा भर पर्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँका आँखा हरेक बिहान एक्लोपन र पीडामा खुलेका छन्? यो सन्देशलाई याद राख्नुहोस्। भजन सङ्ग्रह 63:6, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। बिहान जब तपाईँको आँखा खुल्छ, परमेश्वरलाई याद गर्नुहोस्। हरेक दिन तपाईँलाई मार्गदर्शन गर्नुहुने परमेश्वरलाई याद गर्नुहोस्। हरेक बिहान मधुर आवाजमा परमेश्वरको वचन पढ्नुहोस् र ध्यान दिनुहोस्। पवित्र आत्माले तपाईँलाई सान्त्वना र साहस दिनुहुनेछ। ज्येष्ठ विश्वासीहरूलाई पावलले दिएका सल्लाह एकदम महत्त्वपूर्ण छन्। दोस्रो कोरिन्थी 5:7, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। जब हामी उमेर बढ्दै जाने र रोगले ग्रसित शरीरमा बाँचिरहेको बेला हामीले के गर्नुपर्दछ? यसको अगाडिको पदमा भनिएको छ, हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराहरूको आधारमा होइन। जब तपाईँको शरीर वृद्ध हुँदै जान्छ, तब तपाईँले आफ्नो ध्यान त्यस अविनाशी शरीरतर्फ लैजानुपर्छ जसले तपाईँलाई पर्खेर बसेको छ। साहसपूर्वक बाँच्नु पर्दछ र आफ्नो हरेक कदममा मार्गदर्शनको लागि पवित्र आत्मामा भर पर्नु पर्दछ। विश्वासद्वारा हिँड्नुपर्छ र जुन कुरा तपाईँले देख्नुहुन्छ त्यसको आधारमा आफ्नो जीवनलाई नबाँच्नुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, उमेर बढ्दै गएका हरेक विश्वासीहरूको लागि प्रेरित पावलले दिएको सन्देश यही हो। प्रिय वृद्ध विश्वासीहरू, महिमाको मुकुट तपाईँको युवावस्थामा भन्दा अहिले झन नजिक छ। स्वर्गीय सहरमा आफ्नो नजर लगाउनुहोस् र अगाडि बढ्नुहोस्। के तपाईँ सफल अवकाश र फलदायी वृद्धावस्थाको चाह गर्नुहुन्छ? यदि गर्नुहुन्छ भने आफ्नो जीवनलाई अरूको सेवामा समर्पित गर्नुहोस्। कमजोरहरूलाई आफ्नो हातले अगुवाई गर्नुहोस् र सुसमाचार बाँड्नुहोस्। चाहे हाम्रो पेसा सिकर्मी, व्यवसायी, किसान वा कार्यालयमा काम गर्ने कामदारहरू नै होस्, हाम्रो जीवनको मुख्य उद्देश्य भनेको सुसमाचार प्रचार गर्नु र आत्माहरूको हेरचाह गर्नु हो। यदि तपाईँ यो उद्देश्यमा जिउनुहुन्छ भने जब तपाईँको उमेर बढ्दै जान्छ तब तपाईँले ज्ञान र अनुभवले आशिषित हुनुहुनेछ र परमेश्वरले तपाईँलाई शक्तिशाली रूपमा प्रयोग गर्नुहुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यतिकै वृद्धावस्थामा नजानुहोस्। परिपक्व पाको मानिस बन्न तयार गर्नुहोस्। जब म मेरा केही मित्रहरूलाई हेर्छु, तिनीहरूको उमेर बढे पनि तिनीहरूमा परिपक्वता आएको देख्दिनँ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। वृद्ध मानिस र परिपक्व ज्येष्ठ मानिस बीचमा के अन्तर छ? तपाईँको सोच केवल आफैमा केन्द्रित छ कि सुसमाचार र अरू आत्माहरूको हिततर्फ पनि फैलिएको छ भन्ने कुरामा यस प्रश्नको उत्तर निर्भर गर्दछ। यदि तपाईँ केवल आफ्नै बारेमा सोच्नुहुन्छ र स्वार्थी जीवन जिउनुहुन्छ भने तपाईँ जिद्दी, कठोर र अरूप्रति असंवेदनशील वृद्ध मानिसमा परिणत हुन सक्नुहुन्छ। यस्ता मानिसहरू प्राय आफ्ना सन्तान, परिवारका सदस्यहरू र विश्वासका सहयात्रीहरूको सम्मान गुमाउँछन्। यो वृद्धावस्थामा टाढा रहनुपर्ने अवस्था हो। हामीले ढिलो हुनु अघि आफ्ना दृष्टिकोणहरू परिवर्तन गर्नुपर्छ। सुसमाचार प्रचार र अरू आत्माहरूको हितको लागि बाँच्नबाट साँचो आनन्द र सन्तुष्टि प्राप्त हुन्छ। जति नै राम्रोसँग हामीले आनन्ददायी वृद्धावस्थाको योजना बनाए तापनि त्यसबाट साँचो सन्तुष्टि प्राप्त हुन सक्दैन। अन्त्यमा हामीसँग केही बाँकी रहने छैन। तर यदि हामी सुसमाचारको लागि बाँच्न थाल्छौँ र अरूलाई मद्दत गर्छौँ भने हाम्रो जीवन समृद्ध बन्नेछ। जब म उमेर ढल्कँदै जान्छ, हामी परमेश्वरले प्रतिज्ञा गर्नुभएको महिमाको मुकुट अझ प्रष्ट रूपमा देख्न सक्नेछौँ। अब हामी कालेबको जीवन, विशेष गरी उसको वृद्ध वर्षहरूलाई हेर्नेछौँ। कालेबको जीवन विविध अनुभवहरू र चुनौतीहरूले भरिएको थियो। आफ्नो युवावस्थामा उसले मिश्रमा दासत्व सहे। परमेश्वरले पठाउनु भएको 10 विपत्तिहरूलाई उनले देखे र अद्भुत रूपमा मुक्त पारिएको पनि देखे। उसले लाल समुद्र दुई भागमा विभाजन भएको र मिश्री सेना त्यस पानीमा पतन भएको पनि आफ्नै आँखाले देखे। 10 आज्ञाको शिलापाटे लिएर मोसा सिनै पर्वतबाट तल झर्दा कालेब त्यहीँ थिए र उसले मानिसहरूको गनगन र विद्रोहलाई नजिकबाट देखेका थिए।
यी सबै घटनाहरूको बावजुद पनि कालेब परमेश्वरको इच्छामा अडिग रहेका थिए। उजाड स्थानमा 40 वर्षको यात्राको क्रममा पनि उनी कहिल्यै पनि विचलित भएनन्। परमेश्वरको वचन पालन गर्ने दृढ सङ्कल्पसहित उनले विश्वासमा कष्टहरू सहेका थिए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कालेबको उदाहरण अनुसरण गर्ने प्रयास गर्नुपर्छ। ती सबै वर्षहरूमा कालेब कसरी दृढ रहन सके, त्यसलाई हामीले कसरी बुझ्नु जरुरी छ। हामी त्यो घटनालाई हेर्नेछौँ जब इजरायलीहरू मिश्रबाट निस्केर प्रतिज्ञाको देशको नजिक पुगेपछि 12 जना गुप्तचरहरूलाई कनान देशको अन्वेषण गर्न पठाइयो र तिनीहरूमध्ये अधिकांशले निराशाजनक प्रतिवेदन ल्याए। गन्तीको 13:28-33 तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ र तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। यो रिपोर्ट वा या प्रतिवेदनले इजरायलीहरूको हृदयमा डर र निराशाले भरिदियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामी परमेश्वरको प्रेम र मार्गदर्शनमा विश्वास गर्न असफल भयो भने हामी पनि चिन्ता र तनावले ग्रस्त हुनेछौँ। धन, स्वास्थ्य र परिवारको चिन्ताहरू पहाड जस्तै जम्मा हुन सक्छन्, जसले हाम्रो विश्वासलाई हल्लाउन सक्छ। जब कनानीहरूको डरले इजरायलीहरूलाई भयभीत बनायो, तब तिनीहरूले मिश्र फर्कने इच्छा व्यक्त गरे। त्यही मिश्र जहाँ तिनीहरूले अत्याचार र पीडा सहेका थिए। निराशाको अवस्थामा तिनीहरूले परमेश्वरले दिनुभएको मुक्ति बिर्सिए र पुनः दासत्वमा फर्कन चाहे। त्यसै सङ्कटको क्षणमा कालेबले विश्वास र दृढताका साथ आवाज उठाए। गन्ती 13:30 र 14:8 र 9 पद। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। जब अरूहरू डगमगाए, कालेब दृढ रहेका थिए। अरू गुप्तचरहरू झैँ उसले पनि अगाडि भएका चुनौतीहरू देखेका थिए, तर उसले परमेश्वरमा भरोसा गर्ने निर्णय गरे। उनले आँखाले देखिएको कुरालाई आधार बनाएर निर्णय गरेनन्, बरु विश्वासको बाटोमा हिँडे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वासले आत्मिक आँखाहरू खोल्छ। जहाँ अरूले हार देखे त्यहाँ कालेबले विजय देखेका थिए। परमेश्वरका प्रतिज्ञाहरूमा उसको दृढ विश्वासले उसलाई हामी जित्न सक्दछौँ भन्ने बाध्य गरायो, किनभने उसलाई थाहा थियो कि परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ। कालेबको विश्वास र आस्थाको बावजुद पनि उसको सन्देशलाई इजरायलीहरूले अस्वीकार गरे। प्रतिज्ञाको देश प्रवेश गर्नको साटो तिनीहरू 40 वर्ष जङ्गलमा भौतारिए। कालेबले समेत आफ्नो जीवनको मध्यम उमेरका वर्षहरू जङ्गलमा बिताउनु पर्यो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवनको मध्यम उमेर हाम्रो 40 र 50को दशक विशेष चुनौतीहरू लिएर आउँछ। धेरैजसो मानिसहरू यो युवावस्थामा जोशपूर्ण विश्वास राख्थे। तिनीहरूको आत्मिक उत्साह मध्यम उमेरमा मन्द हुँदै जान्छ। धेरैको लागि विवाह, सन्तानको पालनपोषण र दैनिक जिम्मेवारीहरूले गर्दा आत्मिक जीवन गतिहीन हुन जान्छ। आत्मिक आराधनाको लागि मण्डली जानुको सट्टा एउटा औपचारिक कर्तव्य जस्तै मात्र हुन सक्छ, जुन न त चिसो न त तातो नै हुन्छ। आफ्नो जीवनको मध्यम वर्षहरू यसरी बिताउँदा वृद्धावस्थामा पछुतो मात्र हात लाग्छ, किनभने फुलेको कपालले गम्भीर रूपमा हामीलाई सम्झाउँछ कि हामीले धेरै अवसरहरू गुमाएका छौँ। एक लेखकले जीवनको मध्यम उमेरका सङ्घर्षलाई यसरी चित्रण गरेका छन्। कुनै पनि यात्राको सबैभन्दा कठिन भाग भनेको मध्यम बिन्दु हो। सुरुवातमा उत्साह हुन्छ, अन्त्यमा लक्ष्यमा पुग्दा आनन्द हुन्छ, तर बीचमा सुरुवात बिन्दु र गन्तव्य बिन्दु टाढै हुन्छ, जसले तपाईँको सङ्कल्पको कठोर परीक्षा लिन्छ। इसाईको रूपमा बलियो रहनु र अगाडि बढ्नुको लागि बलियो प्रेरणा र स्पष्ट उद्देश्य आवश्यक छ।
मानिसहरूले गहिरो दुःख सहन सक्छन् वा महान कार्यका लागि ठूलो प्रयास गर्न सक्छन्, तर प्रत्येक दिनको साधारण जीवनमा सधैँ विश्वासयोग्य रहन जीवनको दृढ उद्देश्य आवश्यक पर्दछ। धेरै मानिसहरू नाटकीय युद्धहरूसँग सामना गर्न चाहन्छन्, तर दिनहुँको एकनास दोहोरिने कामहरूसँग जुझ्न चाहँदैनन्। जीवनमा कहिलेकाहीँ हामी दौडन सक्छौँ, कहिलेकाहीँ हामी उड्न सक्छौँ, तर धेरैजसो दिनहरू हामी साधारण बाटोमा हिँड्दै बिताउँछौँ र प्राय यही समय नै सबैभन्दा कठिन हुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कालेबको उमेरको मध्यम वर्षहरू उजाड स्थानमा बिते, जहाँ उसको जीवन एकनास दोहोरिने दैनिकीले भरिएको थियो। हरेक बिहान उसले उही धुलोले भरिएको उजाड स्थानमा उठ्थे र त्यही मन्नलाई खान्थे। यही उजाड स्थानमा इजरायलीहरूले पहिलो पुस्ताले आफ्नो मार्ग गुमाए र प्रतिज्ञाको देशमा प्रवेश गर्न असफल भए। तर कालेब दृढ रहे। उनले परमेश्वरको वचनलाई समाते र दिनमा बादल र रातमा आगोको खाँबोको पछ्याउँदै परमेश्वरको मार्गमा अटल रहे। उजाड स्थानको एकनास दोहोरिने जीवनमा उसको धैर्य र विश्वास नै मध्यम उमेरका चुनौतीहरू पार गर्न आवश्यक दृढताको उदाहरण हो। हामीले कालेबको उदाहरणबाट सिक्नुपर्छ। जीवनका दैनिक दैनिकी र परीक्षाहरूको बीचमा हामीले परमेश्वरका प्रतिज्ञाहरू समात्नुपर्छ, विश्वासका साथ हिँड्नुपर्छ र अडिग उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। गन्ती 14:30। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कालेबको विश्वासलाई नजिकबाट निहाल्नु जरुरी छ। कालेबको विश्वासबाट सिक्नुपर्ने पाठ सिकिसकेपछि मात्र हामी उजाड स्थानबाट पार हुन सक्छौँ र कनान देशमा प्रवेश गर्न सक्छौँ। मण्डलीको लागि गवाईहरू भाग 5 पृष्ठ 130 मा यी अन्तिम दिनहरूमा कालेब जस्ता मानिसहरूको खाँचो छ। तिनीहरूले आफ्नो शान्त र नम्र प्रयासद्वारा मण्डलीलाई जागरुक र सफल बनाउँछन्। तिनीहरूको प्रयास देखावटी वा ढोङ्गी हुँदैन, तर धैर्य र प्रार्थनाले भरिएको हुन्छ। अन्तिम दिनहरूमा स्वर्गीय कनान प्रवेश गराउने विश्वास कस्तो हुन्छ? त्यो विश्वास जुन शान्त र विनम्र हुन्छ, घमण्ड गर्दैन, धैर्यवान, भक्तिशील र सहनशील हुन्छ। यही कालेबको विश्वास थियो। जब मोशा बितेर गए, परमेश्वरले इजरायलको नेतृत्वका लागि कालेबलाई होइन, यहोशूलाई छान्नुभयो। इजरायलीहरूमा कालेब नै सबैभन्दा जेठो र अनुभवी व्यक्ति थिए, तर उसले उच्च पदको माग गरेनन्। उसको हृदयमा न त यहोशूप्रति ईर्ष्या थियो, न त परमेश्वरप्रति कुनै गुनासो नै थियो। बरु उसले विनम्रताका पूर्वक आफ्नो जिम्मेवारीलाई स्वीकार गरे र त्यो सहायक पदमा इमान्दारिताका साथ काम गरे। यही विनम्रता र सेवा गर्ने इच्छाका कारण परमेश्वरले कालेबलाई उच्च सम्मान दिनुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यो देखेको छु कि धेरै मानिसहरू छिट्टै अगाडि बढ्न खोज्दा चिप्लिएका छन्। तिनीहरूको पतनको कारण के थियो? तिनीहरूले कालेबको धैर्य र विनम्रताको उदाहरण जुटाएका थिएनन्। कालेबको जीवन अद्भुत अनुभवले भरिएको थियो। युवावस्थामा उनले मिश्रका 10 विपत्तिहरू देखेका थिए, लाल समुद्र पार गरे, 10 आज्ञा प्राप्त गरे र पवित्र स्थानको स्थापना गरे। आफ्नो जीवनको मध्यम उमेरमा जब उनी 40 वर्ष उजाड स्थानमा भौतारिएका थिए र धुलोयुक्त बाटाहरूमा कुनै गुनासो नगरी हिँडेका थिए, उनले निरन्तर धैर्यको अनुशासन सिके र त्यही मार्गमा उनी अडिग रूपमा अगाडि बढेका थिए। 85 वर्षको उमेरमा कालेब प्रतिज्ञाको देश कनान प्रवेश गरे, तर पनि उनको विश्वास कहिले डगमगाएन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवनको सबैभन्दा महत्त्वपूर्ण समय वृद्धावस्था नै हो, किनभने यही समयमा जीवनभर अभ्यास गरिएको विश्वास परीक्षित हुन्छ र अन्ततः मोहर लगाइन्छ। युवावस्थामा वा मध्यम उमेरमा जति बलियो विश्वास भए तापनि यदि वृद्धावस्थामा हामी डगमगायौँ भने हामीले पहिलेदेखि पछ्याउँदै आएको मुक्ति गुमाउन सक्छौँ। शैतानले वृद्धहरूलाई पनि छाड्दैन। तिनीहरू जो शारीरिक रूपमा कमजोर, एक्लो र वृद्ध हुँदै गइरहेका छन्, तिनीहरूमाथि विभिन्न परीक्षाहरू ल्याएर शैतानले तिनीहरूको विश्वासलाई हल्लाउने प्रयास गर्छ। त्यसैले हामीले प्रेरित पावलको यो प्रेरणादायक सन्देशलाई सधैँ सम्झाउनुपर्छ। जब तपाईँको शरीर वृद्ध हुँदै जान्छ, तब तपाईँले पाउने अविनाशी शरीरको विषयमा सोच्नुहोस्।
साहसी बन्नुहोस्। पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ। विश्वासद्वारा हिँड्नुहोस् र जुन कुरा तपाईँले देख्नुहुन्छ त्यसको आधारमा आफ्नो जीवनलाई नजाँच्नुहोस्। महिमाको मुकुट तपाईँको युवावस्थामा भन्दा अहिले झन नजिक छ। स्वर्गीय सहरमा आफ्नो नजर लगाउनुहोस् र अगाडि बढ्नुहोस्। वृद्ध इसाईहरूले यस सन्देशलाई हृदयदेखि ग्रहण गर्नुपर्दछ। उमेरसँगै भौतिक शरीर नाश हुन गए तापनि विश्वासयोग्य जीवन सम्भव छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, 80 वर्षको उमेरमा पनि कालेबको विश्वासलाई केले चित्रण गर्दछ? उसले सुखको जीवन वा विश्वासको जीवन खोजेका थिएनन्। पहाडबाट बिस्तारै तल झर्नुको सट्टा विशेष उद्देश्यका साथ उनी माथि चढे। कालेब सुखको जीवनलाई अनुसरण गर्न सक्थे, तर उनी निडरताका साथ कनानीहरूमाथि विजय पाउन अगाडि बढे। यस अनुरोधमा हामी उसको दृढ सङ्कल्पलाई हेर्न सक्छौँ। यहोशू 14:12, यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। कालेब हेब्रोनलाई जित्न अगाडि बढे, जुन कनानीहरूको सबैभन्दा बलियो गढ थियो। उनले हेब्रोनलाई नै किन छाने? हेब्रोन एक गहिरो महत्त्वको स्थान थियो जहाँ इजरायलको प्रारम्भिक विश्वास स्थापित गरिएको थियो। यहाँ अब्राहमले आफ्नो पाल टाँगेका थिए र यहाँ नै कुलपिता अब्राहम, इसहाक र याकुब गाडिएका थिए। कालेबले परमेश्वरका मानिसहरूलाई सुम्पिएको यो पवित्र स्थानमा प्राचीन विश्वासलाई जोगाउन र भावी पुस्तालाई हस्तान्तरण गर्न चाहन्थे। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कालेब झैँ हामीलाई पनि प्रारम्भिक विश्वासलाई जोगाउने र दृढतापूर्वक अडिग रहने आह्वान गरिएको छ। हाम्रो जीवनको परम लक्ष्य भनेको परमेश्वरले स्त्रीको बाँकी सन्तानलाई सुम्पनु भएको विश्वासको रक्षा गर्नु र भविष्यको पुस्तालाई हस्तान्तरण गर्नु हो। विश्वासलाई सुरक्षा गर्दै दृढ रहनु र यसलाई अगाडि बढाउनु हाम्रो उद्देश्य हो। अब तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। कालेबको रहस्य के थियो जसले गर्दा उनले निरन्तर परमेश्वरको पछि लाग्न सके र विजय विश्वास कायम राख्न सके? हामी उनको जीवनबारे विचार गरौँ र परमेश्वरप्रति उनको अटल भरोसा र समर्पणको अनुसरण गर्ने प्रयास गरौँ। यहोशू 14:8, म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागे। परमेश्वरप्रति सम्पूर्ण हृदयको समर्पणले कालेबको विश्वासलाई इङ्गित गरेको थियो। उनले बुझे कि परमेश्वर सारा ब्रह्माण्डको राजा हुनुहुन्छ र उहाँलाई आधा हृदयले पछ्याउन सकिन्न। यहोशू 14:14, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए। गन्ती 14:24, तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। कालेबको अटल विश्वासको रहस्य के थियो? परमेश्वरलाई सम्पूर्ण रूपमा अनुसरण गर्ने उनको निष्ठा नै उनको अटल विश्वासको रहस्य थियो। जो आफ्नो सम्पूर्ण हृदयले प्रभुलाई अनुसरण गर्दछ तिनीहरूले उहाँका प्रतिज्ञा गरिएका आशिषहरू प्राप्त गर्दछन्। सम्पूर्ण हृदयले अनुसरण गर्नु भन्ने अभिव्यक्तिले एउटा यात्रुको चित्र कोर्छ जसले आफ्नो मार्ग निर्देशकलाई यति नजिकबाट पछ्याउँछ कि तिनीहरू बीच कुनै दूरी रहँदैन। हरेक कदमलाई दृढ ध्यान सहित चाल्दै जान्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब हामी परमेश्वरको मार्गदर्शनलाई पूर्ण रूपमा अनुसरण गर्न केन्द्रित हुन्छौँ तब हामी उहाँको नजिक रहन्छौँ र हाम्रो र उहाँको इच्छा बीच कुनै दूरी रहँदैन। यही कालेबको विश्वास थियो र यस्तै विश्वास हाम्रो पनि हुनुपर्दछ। हामीलाई पनि कालेबले हिँडेका मार्गमा हिँड्न बोलाइएको छ। यदि तपाईँ उहाँको पद चिन्हमा हिँड्न चाहनुहुन्छ भने निम्न प्रश्नहरूमा विचार गर्नुहोस्। के तपाईँको जीवनमा अझै पनि कनानीहरू बाँकी छन् जसलाई जित्नुपर्नेछ? के तपाईँको जीवनका कुनै क्षेत्रहरू छन् जहाँ तपाईँ पूर्ण रूपमा परमेश्वरलाई अनुसरण गरिरहनु भएको छैन? के तपाईँको विश्वासलाई रोक्ने वा तपाईँको आत्मिकी ऊर्जालाई कमजोर पार्ने कुनै कुरा छन्? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो जीवनका कनानीहरू पूर्ण रूपमा हटाउनुपर्छ। जित तब मात्र सम्भव हुन्छ जब हामी परमेश्वरलाई पूर्ण रूपमा आज्ञापालन र समर्पण गर्दछौँ र उहाँलाई सम्पूर्ण हृदयले अनुसरण गर्दछौँ। विभाजित वा आधा हृदयले कुनै अर्थपूर्ण उपलब्धि हासिल गर्न सक्दैन। म प्रार्थना गर्दछु कि पवित्र आत्माले हामीलाई पावलले लेखेको मार्ग र कालेबको विजयी जीवनको बाटोमा हिँड्न मार्गदर्शन गर्नुभएको होस्। स्वर्गीय पिता, हामी तपाईँलाई प्रेरित पावल मार्फत दिनुभएको शक्तिशाली सन्देशका लागि धन्यवाद दिन चाहन्छौँ, विशेष गरी जसले वृद्धावस्थाको अनुभव गरिरहेका छन्, कमजोरी महसुस गरिरहेका छन् र उमेरका चुनौतीहरूसँग सामना गरिरहेका छन् र तिनीहरूलाई हौसला प्रदान गर्नुभएकोमा हामी आभारी छौँ। जसरी प्रारम्भिक मण्डलीका वृद्ध विश्वासीहरूलाई प्रोत्साहित गर्नुभयो, त्यसरी नै हामीलाई पनि ख्रीष्टको पुनरागमनको प्रतीक्षा गर्दा गर्दै निरन्तर सुसमाचार फैलाउने सामर्थ्य दिनुहोस्। हामीलाई यो सन्देश कृतज्ञता र आनन्दका साथ अँगाल्न मद्दत गर्नुहोस्। हे प्रभु, हामीलाई तपाईँको वचनलाई मजबुतीका साथ समात्न सहायता गर्नुहोस्। तपाईँले प्रतिज्ञा गर्नुभएको अविनाशी शरीरको आशामा जीवित रहन हामीलाई साहस प्रदान गर्नुहोस्। हाम्रो सोच परिवर्तन गरी हाम्रो दृष्टि शुद्ध पार्नुहोस् र हामीलाई सम्झाइरहनुहोस् कि यो संसारमा प्राप्त गरिने कुनै पनि उपलब्धिले स्थायी शान्ति, सान्त्वना र सन्तोष दिन सक्दैन। तपाईँको वचन र पवित्र आत्माको माध्यमबाट हाम्रो मन मनस्थिति हरेक दिन नयाँ बन्नेछ र हामी विश्वासका साथ अगाडि बढ्न सक्छौँ भन्ने आश्वासनका लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीले कालेब र उनको असाधारण विश्वासका बारे सिकेका छौँ, जुन सत्यमा आधारित छ। हामीलाई उनको उदाहरणलाई अँगाल्न र जीवनमा लागू गर्न सहायता गर्नुहोस् र प्रत्येक परिस्थितिमा तपाईँमाथि भर पर्न र तपाईँको मार्गदर्शनमा प्रतिज्ञाको भूमितर्फ अघि बढ्न मद्दत गर्नुहोस्। पिता, हामी अब दृष्टिमा होइन, विश्वासमा हिँड्न चाहन्छौँ। हामीले धेरै गल्तीहरू गरेका छौँ, परीक्षाहरूमा चिप्लिएका छौँ र आफैका लागि कठिन समस्याहरू सृजना गरेका छौँ। तर हामीलाई निराश हुन नदिनुहोस्, बरु हामीलाई आशायुक्त नजरका साथ अगाडि बढ्न आशिष दिनुहोस्, ताकि यो विश्वासको यात्रामा निरन्तर अघि बढ्न सकौँ। अब हामीले बुझेका छौँ कि यदि हाम्रो ध्यान तपाईँले हाम्रो लागि तयारी गर्नुभएको कुरामा केन्द्रित भएमा हाम्रो जीवनले साँचो आनन्द, तृप्ति र समृद्धिको वास्तविक फल दिन्छ। प्रभु, आज हामीले पाएको तपाईँको वचनअनुसार जीवन बिताउने चाहना राख्छौँ। जो कोही तपाईँको अघि प्रार्थनामा झुक्दछन्, तिनीहरूमा हामी यही प्रार्थना गर्दछौँ कि पवित्र आत्माले बास गर्नुभएको होस्। यी सबै कुरा हामी मुक्तिदाता येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछौँ। आमेन।